नमस्कार। सम्पूर्ण धनगढी उपमहानगरपालिकावासीमा मेरो गोपी हमालको हार्दिक नमस्कार। अब केही घन्टामै मौन अवधि सुरु हुँदैछ। अब त्यस कारणले गर्दाखेरि यो नै मेरो अन्तिम धनगढी नगरवासी दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई मेरो अन्तिम अपिल हो। म के भन्न चाहन्छु भने जुन किसिमको जनताले एउटा उत्साहका साथ मलाई समर्थन गर्नुभएको छ, म साह्रै अब आभारी भएको छु र जिम्मेवारी बोध भएको छ र कि मैले अब कुनै पनि हालतमा, कुनै पनि बहानामा मैले चाहिँ कुनै पनि कुराबाट भाग्ने अवस्था छैन। त्यसकारणले यहाँहरूको वृद्धदेखि जवानसम्मको जुन आशा छ, त्यो आशालाई अवश्य पनि म पुरा गर्नेछु। र अब जसरी हामीले अबको युवा पुस्तालाई कसरी धनगढीमै रोक्ने, धनगढीमै चाहिँ नि रोक्ने वातावरण बनाउने हाम्रो मुख्य चुनौती त्यो हो। त्यसै कारणले अबको युवा पुस्तालाई धनगढीमै भविष्य खोज्ने वातावरण बनाउनको लागि मेरो प्रयास रहनेछ। किनभने सुदूरपश्चिम अथवा धनगढीको सबभन्दा ठुलो समस्या भनेकै पलायन हुनु हो र हाम्रो यहाँ जबसम्म युवाहरू पलायन हुन्छन् तबसम्म चाहिँ नि यस क्षेत्रको विकास हुँदैन। किन प्रतिभालाई हामीले धनगढीमै रोक्ने वातावरण मिलाउनुपर्छ। तसर्थ मैले आफ्नो सम्पूर्ण ध्यानहरू धनगढीमा रोजगारी सिर्जना गर्न, कृषिको विकास गर्न, शिक्षा स्वास्थ्यको, खेलकुदको विकास गर्न मैले योजना बनाएको छु र त्यही अनुसार म यस क्षेत्रमा अब यहाँ धनगढी छोडेर गइसकेका युवाहरू, धनगढी छोडेर गइसकेका अन्य नागरिकहरूलाई पनि धनगढीमा फिर्ता ल्याउने, फिर्ता आउने वातावरण सिर्जना गर्नु मुख्य चुनौती छ। र अहिले मलाई एकदमै खुसी लागेको छ। मेरो यो चुनावी अभियानपछि मैले आजभन्दा 3 दिन अगाडि मैले युरोप र अमेरिकामा बसेको साथीहरूले, सुदूरपश्चिमका साथीहरूले मलाई जुममा मिटिङमा बोलाउनु भयो र मिटिङमा बोलाएर एउटा उत्साह पनि दिनुभयो कि तपाईँ मेयर जितेपछि हामी विदेशमा बसेका जति पनि धनगढीवासी छौँ, सुदूरपश्चिमवासी छौँ, त्यसको लागि पश्चिमवासीले हामीले हाम्रो हातबाट हुने सहयोग हामी गर्छौँ, हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियानमा यस क्षेत्रबाट विदेश गइसकेका, विदेश पलायन भइसकेका, विदेश सेटल भएका साथीहरूको पनि जुन सद्भाव मलाई देखाउनु भएको छ, जुन यस ठाउँको लागि देखाउनु भएको छ, यसले पनि मलाई उत्साहित गरेको छ। त्यसै कारणले यो हाम्रो पुस्ताभन्दा पनि आउने पुस्तालाई धनगढीमा कसरी रोक्ने भन्ने जुन अभियान छ, यो अभियानमा म सम्पूर्ण नगरवासी सम्पूर्णलाई लिएर हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियानमा सहभागी गराउनेछु। र यहाँहरूले गरेको एउटा युवा पुस्तादेखि एउटा वृद्ध ज्येष्ठ नागरिकसम्मले जुन किसिमको एउटा महिलाहरूले, जुन एउटा युवा युवतीदेखि लिएर महिला वृद्धसम्मले जुन एउटा उत्साह देखाउनु भएको छ र आश, मैले चाहिँ नि गाउँ गाउँ घुम्दाखेरि एक खालको विश्वास र एउटा आशको चाहिँ नि नजरले मलाई हेरेको पाएँ। त्यो हेर्दाखेरि मलाई पनि के लाग्यो भने जिम्मेवारी मेरो ठुलो छ र मप्रतिको आश पनि ठुलो छ। त्यस कारणले म सबैलाई के अनुरोध गर्न चाहन्छु भने भगवान पशुपतिनाथले, बेडा बाबाले, शिवपुरी धामले, मेरो कुलदेवताले मलाई त्यो शक्ति प्रदान गरून् र मैले यी सबै आकाङ्क्षाहरूलाई सबैजना हामी धनगढीवासी मिलेर पुरा गर्ने शक्ति प्रदान गरून् भन्ने पनि चाहन्छु। र मेरा विषयमा विभिन्न खालको हल्ला अफवाहहरू फैलाउन प्रयास भइरहेको छ। यो हल्लातिर कसैले पनि नलागिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र धेरैले मैले कसैलाई पनि आफ्नो भाषणमा, आफ्नो सम्बोधनमा मैले कसैलाई पनि गाली गरेन, किनभने गाली गर्ने आवश्यकता छैन। हामीले गाली गर्ने होइन, आफ्ना योजना सुनाउने हो, जनतालाई आफूतिर आकर्षित गर्ने हो। तर मैले अन्य साथीहरूले मलाई विभिन्न खालको आरोप लगा, तल छैन, माथि छैन। त्यसकारणले मलाई के लाग्छ भनेपछि त्यो त प्रमाणित हुन बाँकी छ। उहाँहरू त टेस्टेड भइसक्नुभयो, उहाँहरूले एक अवधि खाएर देखाइसक्नुभयो, अरूले पनि खाएर देखेको प्रमाणित भइसकेको छ। मैले त खान पाएको छैन, होइन? मैले जब त्यहाँ जान्छु, मैले काम गर्न सक्दैन, त्यसपछि हो। त्यही कारण मेरो विगत हेरेर र मेरो चाहिँ नि जुन किसिमको एउटा विश्वास कहिले पनि गुम्न दिने छैन। त्यसको लागि म सबैलाई अनुरोध पनि गर्न चाहन्छु, कुनै पनि खालको हल्लाको पछाडि नलागिदिनु होला। र अब अहिले धेरैले धेरै सभाहरूमा बजेट दिन्न, बजेट नभएपछि उसले कसरी काम गर्छ भन्ने कुरा गरेको छन्। यो कुरा सरासर गलत हो। कुनै पनि राज्यले कुनै पनि आफ्नो जनतालाई त्यो बजेट रोक्ने भन्ने कुरा हुँदैन। यसको स्थानीय सरकार थियो, तर केन्द्रमा त नेकपा थियो नि त, ओलीको सरकार थियो, जसले देश चलाउने, देश विकास गर्ने भन्ने नारा दिने, तर जनतालाई झुक्क्याउनु, जनतालाई ठग्नु, जनतालाई गलत कुरा सम्प्रेषण गर्नु भनेको पनि त्यो पनि एक खालको अपराध हो जनताप्रति। यो कुरा पनि जनतालाई बुझ्न आवश्यक छ र जनताहरूले यो कुरा बुझ्नु भएको छ भन्ने मलाई लागेको छ। त्यसकारण हामी हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने कुरामा दृढ छौँ र हामी भ्रष्ट राजनीतिलाई कल्याणकारी राजनीतिमा रूपान्तर गरेरै छोड्छौँ। र मैले भनेको छु, म कुनै पनि सुविधा लिँदैन, भ्रष्टाचार पनि गर्दिनँ र मेरो प्रण हो यो। म यो आफ्नो प्रणमा, यो आफ्नो उसमा दृढ छु र म यो गरेरै छोड्छु र म कसैप्रति वैरभाव राख्ने छैन। म कसैप्रति चाहे पब्लिक होस्, चाहे कर्मचारी होस्, चाहे कोही होस्, म चाहिँ नि केही गर्छु भनेर आएको, बदला लिन आएको होइन। त्यसकारण यस्तोको हल्लाको पछाडि कर्मचारी वर्ग, अन्य राजनीतिक दलका साथीहरू कसैले पनि नलिनु होला। हामी हाम्रो धनगढी बनाउने अभियान हो, हामी कसैलाई बदला लिने होइन, हामी बदलेर देखाउने हो। त्यसकारण यसको लागि चाहिँ नि म सबैलाई अपिल पनि गर्न चाहन्छु र मतदान मलाई माथिबाट 35 नम्बरमा पहिलो लहरमा र तलबाट 3 नम्बरमा रहेको आँपको दानामा मतदान गरेर विजय गराइदिनु भएपछि तपाईँको यो मत परिवर्तनले हामी धनगढी परिवर्तन गरेर देखाउनेछु भन्दै सबैमा आभार प्रकट गर्दै म आज यो अन्तिम
मौन अवधिको लागि पनि अलिकति।
र अब मौन अवधि सुरु हुँदैछ। त्यसकारण यो मौन अवधि पछि हामीले कुनै पनि सार्वजनिक अपिल गर्न, सम्बोधन गर्न अथवा कुनै पनि कुरा हामी राख्न, सम्बोधन भन्न काट्नुपर्छ है, के अरे मौन राख्न हामी पाउँदैनौँ। तसर्थ यो अन्तिम सन्देश हो। यो अन्तिम सन्देशलाई सबैले, किनभने यदि परिवर्तन चाहनुहुन्छ, धनगढी परिवर्तन चाहनुहुन्छ, अहिले जे भइरहेको छ यो ठिक होइन, यो गलत हो, नयाँ कुरा हुनुपर्छ भन्ने चाहन्छ भने परिवर्तनको पक्षमा मतदान गर्नुहोस्। परिवर्तन हुनको लागि सबभन्दा पहिले मान्छेको मन परिवर्तन हुनुपर्छ, अनि मत परिवर्तन हुन्छ र मत परिवर्तन भएपछि हामी धनगढीलाई नयाँ बाटोमा डोर्याउँछौँ भन्ने विश्वास दिलाउँदै यहाँहरूप्रति सबैप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। र म स्वतन्त्र उम्मेदवार भएको नाताले म सबैको घर पुग्न नसके होला, यहाँहरूलाई थाहा छ। मैले चाहिँ नि 17 गते मात्रै चुनाव चिन्ह प्राप्त गरेँ। 19वटा वडा छ, एउटै वडा पुरानो गाविस जत्रो छ। त्यसकारणले मैले सबैको घरमा पुग्न नसकेको होला। कृपया यही मेरो अनुरोधलाई मेरो घर दैलो मानिदिनु होला र मलाई नभेटे पनि नदेखे पनि तपाईँहरूले कुनै चिन्ता गर्नु पर्दैन। सबैले न्याय पाउनेछन्, सबैको लागि ढोका खुल्नेछन्। किनभने पहुँच भएकोमा आजसम्म जुन परिपाटी थियो, पहुँच भएकोले काम पाउँथ्यो, पहुँच भएको काम हुन्थ्यो, पहुँच नभएको हुन्थेन। अब मेरो पालामा त्यस्तो हुँदैन, किनभने हाम्रा लागि सबै नागरिक बराबर बराबर हुन्। त्यसै कारणले गर्दाखेरि कसैलाई नभेटेर नचिने पनि उहाँहरूले पाउने नागरिक अधिकार हामी सुनिश्चित गर्छौँ। यो मेरो दृढ सङ्कल्प हो। र मैले भनेको छु कि धेरैजनाले हल्ला चलाए कि गोपी हमालले समय दिन सक्दैन, उसले फोन उठाउँदैन, उसले चाहिँ उसलाई भेट्न पाइँदैन भन्ने यो गलत हल्लाको पछाडि नलाग्नु होला। किनभने मैले पूर्णकालीन रूपमा आफ्नो व्यवसाय छोडेर 5 वर्ष धनगढीको लागि समर्पण गर्छु भनेको छु। मैले चाहिँ पूर्णकालीन रूपमा काम गर्ने हो, मैले अल्पकालीन रूपमा काम गर्ने होइन। तसर्थ हामीले के भनेको छ भने टाढा टाढाबाट आउनुहुन्छ, मेयरलाई भेट्न पाउनुहुन्न, जनता दरबार स्टाइलमा हामी गते तोक्छौँ, समय तोक्छौँ, बार तोक्छौँ र समय तोक्छौँ र हामी सम्पूर्ण जति पनि काम लाग्ने, चाहे नापी शाखा होस्, चाहे कृषि होस्, चाहे शिक्षा होस्, हामी सबै शाखा प्रमुखहरूलाई लहरै राखेर मेयरहरू हामी बस्छौँ र यदि जित्यो भने हामी बस्छौँ र हामीले जुन शाखाको काम हो त्यो शाखाको त्यहीँबाट हामी टुङ्गो लगाउँछौँ, न कि कोठा कोठामा दौडिने। हामी त्यही भएर नागरिकको लागि, नागरिक सुनवाईको लागि हामी एउटा निश्चित बार र समय तोक्छौँ, जसले गर्दाखेरि टाढाबाट आएको मान्छेलाई पनि यो दिन मेयरसँग भेट हुन पाउँछ भनेर सहज पहुँच पहुँचाउने, सबैको पहुँच पहुँचाउने, पहुँचवालाको पहुँच मात्रै होइन कि आम जनताको पहुँच मेयरसँग पुगाउने हामीले लक्ष्य लिएको छौँ। यो कुरामा म दृढ छु। म हरेक व्यक्तिसँग, हरेकसँग चाहिँ जसले भेट्न चाहन्छ, जसले योजना ल्याउँछ, म कुरा गर्न तयार छु। कसैको घरमा छुट्नु भएको छ, कसैको घरमा मैले पुग्न सकेको छैन भने मेरो यो अनुरोधलाई मेरो घर दैलो मानिदिनु होला भन्ने म विश्वास।